सभाध्यक्ष एवं साहित्य सङ्घ मकवानपुरका अध्यक्ष डिबी सर, प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिका उपप्रमुख आदरणीय राजेश बानियाज्यू, हेटौँडा उपमहानगरपालिका सामाजिक विकास शाखा प्रमुख आदरणीय भीम सर, साहित्य सङ्घ मकवानपुरका सल्लाहकार एवं गीतकार कवि व्यक्तित्व, उहाँको चाँडै नै एउटा गजल सङ्ग्रह पनि प्रकाशित हुँदैछ, आदरणीय तुलसी घिमिरेज्यू। यसै गरी आज दुईवटा सम्मानको कार्यक्रम रहेको छ। गोपाल प्रसाद स्मृति सम्मान 2079 र मकवानपुर साहित्य सङ्घ मकवानपुर कृति सम्मान 2079, यी दुई सम्मानहरूबाट सम्मानित हुँदै गर्नुभएका आदरणीय व्यक्तित्वहरू कवि, निबन्धकार, नाटककार शार्दुल भट्टराईज्यू, त्यसै गरी कवि एवं निबन्धकार, उहाँको नियात्रा सङ्ग्रहहरू धेरै प्रकाशित छ, कविता सङ्ग्रहहरू धेरै प्रकाशित छ, आदरणीय दामोदर पुडासैनीज्यू, दामोदर पुडासैनी किशोरज्यू। त्यसै गरी मञ्चासीन आदरणीय अतिथि व्यक्तित्वहरू, लेखक साहित्यकारज्यूहरू, मञ्चाभिमुख रहनुभएका आदरणीय लेखक कवि व्यक्तित्वहरू, पत्रकारज्यूहरू र उपस्थित यहाँहरू सम्पूर्णमा सर्वप्रथम हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। साहित्य सङ्घ मकवानपुरले नियमित साहित्य सन्ध्याका अतिरिक्त अन्य विधागत लेखनीका सन्दर्भमा पनि कार्यक्रमहरू गर्ने र ती विधाहरूलाई प्रोत्साहन गर्ने, ती विधाहरूलाई अगाडि बढाउने काम गरिराखेको छ। यस सन्दर्भमा विरलै प्राय मकवानपुरमा हुने लघुकथाका कार्यक्रमहरूमध्ये यो आज लघुकथा उत्सव आयोजना गरेको छ हेटौँडा उपमहानगरपालिकासँगको सहकार्यमा। यसले मकवानपुरको लघुकथा लेखनीमा एउटा महत्त्वपूर्ण कार्य सुरुवात गरेको छ अथवा सुरुवात भइसकेका अवस्थितिहरूलाई पनि प्रभावकारी बनाउन बल गरेको छ भन्ने मैले ठानेको छु। यस निम्ति सङ्गमलाई सर्वप्रथम हार्दिक बधाई र धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। साथै मलाई दिएको जिम्मेवारी आदरणीय व्यक्तित्वहरूको बारेमा परिचय प्रस्तुत गर्नको लागि जुन जिम्मेवारी दिनुभएको छ त्यसतर्फ म केन्द्रित हुन चाहन्छु। नेपाली साहित्यमा स्थापित व्यक्तित्वहरू कवि निबन्धकार शार्दुल भट्टराई र कवि निबन्धकार नाटककार व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी कवि नियात्राकार आदरणीय दामोदर पुडासैनी किशोरज्यूहरू मैले चिनाइराख्नुपर्ने त्यस्तो कम नाम होइन। उहाँहरू आफैमा गुणवत्तायुक्त र आफैमा सुपरिचित व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूका विषयमा नेपाली विश्वविद्यालय, नेपालका विश्वविद्यालयका थुप्रै थेसिस गर्ने विद्यार्थीहरूले थेसिस शोध कार्यहरू गरिराख्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरू त आजको कार्यक्रममा सङ्गमले सम्मानित गर्दा सम्मानित हुँदै हुनुहुन्छ। साथसाथै यो सम्मानबाट, यो सम्मान गर्दै गर्दाखेरि सङ्गम र मकवानपुरको भूमि पनि आफै सम्मानित भएको मैले महसुस गरेको छु। यस निम्ति सङ्गमलाई साथै उहाँहरू दुवैजनालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। शार्दुल भट्टराईज्यूको बारेमा म थोरै परिचय राख्न चाहन्छु। उहाँ सिन्धुपाल्चोक जिल्लाको सिन्धुकोट गाउँमा 2017 साल असोज 16 गते जन्मिनु भएको हो र उहाँले अध्ययनका हिसाबले स्नातकोत्तर 2044 सालमा एमए गर्नुभएको हो। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय विभागबाट नेपाली विषयमा एमए गर्नुभएको हो र विशेषतः पत्रकारिता र लेखनमा उहाँको सक्रियता रहेको छ र जागिरे जीवनका हिसाबले चाहिँ उहाँ ब्याङ्किङ सेक्टरमा जागिरे जीवन उहाँले व्यतीत गर्नुभएको हो। उहाँले 2037 सालदेखि विशेषतः पत्रकारिताको क्षेत्रमा क्रियाशील हुनुभयो। थुप्रै पत्र पत्रिकाहरूमा सम्बद्ध रहनुभयो, सम्पादन गर्नुभयो। उत्साह, लहर, उपहार, नेपाली साहित्य, श्रम ज्योति लगायतका साहित्यिक पत्रिकाहरूको सम्पादन उहाँले गरिसक्नु भएको छ, गर्नुभएको छ। 2039 सालदेखि चित्रण, छलफल, प्रकाश, दृष्टि, सूर्य मासिक, 21औँ शताब्दीमा मासिक लगायतका पत्रिकामा उहाँ संलग्न रहनुभयो र पत्रकारितामा क्रियाशील रहनुभएका व्यक्तित्व हुनुहुन्छ। हाल पनि आज पनि उहाँ भ्रिकुटी एकाडेमिक पब्लिकेसन्ससँग आबद्ध रहेर उक्त पब्लिकेसन्समा सम्पादकको भूमिका निर्वाह गरिराख्नु भएको छ र सोही पब्लिकेसन्सबाट त्रैमासिक रूपमा प्रकाशित हुने समालोचनात्मक एवं अनुसन्धानात्मक कृति भ्रिकुटीको कार्यकारी सम्पादकको रूपमा उहाँ रहिआउनु भएको छ। थुप्रै सम्मान पुरस्कारहरूबाट सम्मानित पुरस्कृत व्यक्तित्व हुनुहुन्छ उहाँ। प्रगतिशील लेखक सङ्घद्वारा स्थापित प्रलेस प्रतिभा पुरस्कार 2070, यसै गरी रमेश विकल साहित्य प्रतिष्ठानद्वारा स्थापित रमेश विकल सिर्जना पुरस्कार 2073, साहित्य सदन नेपालद्वारा स्थापित गोपाल प्रसाद रिमाल पुरस्कार 2076, नेपाल सरकारबाट प्रदान गरिने जनसेवा श्री विभूषण 2075, नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालयद्वारा प्रदान गरिने वरिष्ठ पत्रकारिता सम्मान 2077, त्यसै गरी स्रष्टा आन्दोलनमा समर्पित व्यक्तित्व भएका हिसाबले स्रष्टा चैत्र 30 द्वारा स्थापित स्रष्टा चैत्र 30 सम्मान, पारिजात स्मृति केन्द्रद्वारा स्थापित पारिजात स्मृति सम्मान 2079, त्यसै गरी नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा स्थापित महाकवि देवकोटा राष्ट्रिय पुरस्कार 2079 लगायत थुप्रै सम्मानबाट उहाँ सम्मानित भइसक्नु भएको छ र यस कडीमा मकवानपुरसँग जोडिनु भएको छ। मकवानपुरले पनि उहाँलाई सम्मान गर्ने अवसर प्राप्त गरेको छ। उहाँलाई र मकवानपुर साहित्य सङ्घ मकवानपुर दुवैलाई बधाई भन्न चाहन्छु। हिजो मात्रै श्यामल दाईले फोन गर्नुभएको थियो काठमाडौँबाट र उहाँहरू रघुजी पन्त, शार्दुल भट्टराई, श्यामल अधिकारी, विमल लिवा लगायत सँगै हुनुहुन्थ्यो र उहाँले भन्दै हुनुहुन्थ्यो, योग्य पात्र तपाईँहरूले चयन गर्नुभयो, शार्दुल मित्र शार्दुललाई त बधाई छँदैछ, तपाईँहरूलाई पनि बधाई छ भन्दै हुनुहुन्थ्यो। यस निम्ति श्यामल दाईलाई पनि धन्यवाद भन्छु यहीँबाट। अब दोस्रा व्यक्तित्व आदरणीय दामोदर पुडासैनी किशोर हुनुहुन्छ। उहाँ डोल्पो ओ डोल्पो पुस्तकका लागि साहित्य सङ्घ मकवानपुरमा आदरणीय सङ्गमका संस्थापक केशरलाल श्रेष्ठ ज्योतिले स्थापना गर्नुभएको सम्मान तथा पुरस्कारबाट आज सम्मानित हुँदै हुनुहुन्छ। उहाँ दामोदर पुडासैनी किशोर 2019 जेठ 18 गते जन्मिनु भएको हो। बागमती अञ्चल, काठमाडौँ जिल्ला, जितपुर फेदी 2, हाल तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा उहाँ जन्मिनुभएका व्यक्तित्व हुनुहुन्छ र उहाँले अध्ययनको कुरा गर्दाखेरि विद्यावारिधि गर्नुभएको छ लेखा परीक्षण विषयमा। त्यसै गरी स्नातकोत्तर व्यवस्थापनमा गर्नुभएको छ। स्नातकोत्तर व्यवस्थापन एमपिए र एमबिए दुवैमा गर्नुभएको छ। कविता सङ्ग्रहहरू र नियात्रा सङ्ग्रहहरू थुप्रै प्रकाशित छन्। आफन्तका अनुहारहरू 2049 कविता सङ्ग्रह, त्यसै गरी आँखाको खोजीमा 2065, आलोकित आयाम 2063, आकारको खोजीमा 2063 लगायत कविता सङ्ग्रहहरू, त्यसै गरी नियात्रा सङ्ग्रहहरू पनि नमेटिएका चित्रहरू, मायालु हुम्ला 2071, सिमानाका रङ, सहर बिनाको सहर, हिमालको आवाज लगायत 2079 मा उहाँको डोल्पो ओ डोल्पो नामको नियात्रा सङ्ग्रह प्रकाशित छ। भ्रमणका हिसाबले निकै धेरैवटा मुलुकहरू भ्रमण गरिसक्नुभएका, नेपालकै भौगोलिक हिसाबले पनि नेपालका प्रायः जिल्ला 76 मलाई लाग्छ 76वटा जिल्ला भ्रमण गरिसक्नुभएका, नेपालको पहिलो पिएचडी भनेर मैले उहाँको इन्फर्मेसन प्राप्त गरेको छु। त्यसै गरी धेरै संस्थाहरूमा हजुर अडिटिङ विषयमा पहिलो पिएचडी उहाँ हुनुहुँदो रहेछ।
लेखा लेखा
नेपालको अडिटिङ लेखा परीक्षण विषयमा उहाँको पहिलो पिएचडी नेपालको रहेको छ। त्यसै गरी पुरस्कार सम्पादन, त्यसै गरी उहाँको संलग्नताको कुराहरू पनि धेरै छन्। उहाँको विषयमा अध्ययन अनुसन्धान गर्ने व्यक्तित्वहरू नै 10 जनाभन्दा बढी व्यक्तित्वहरूले त्रिभुवन युनिभर्सिटीका व्यक्तित्वहरूले उहाँको विषयमा अध्ययन अनुसन्धान गरिसकेका छन्।
विद्यार्थीहरूले भन्नुपर्ने।
भनेपछि निरन्तर लामो समयदेखि क्रियाशील, म जन्मिनुभन्दा अगाडि जागिरी जीवनमा प्रवेश गरिसक्नु भएको रहेछ।
त्रिभुवन युनिभर्सिटीका विद्यार्थीहरू।
निजामती सेवामा 2038 सालमै निजामती सेवामा प्रवेश गर्नुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ। सम्मान पुरस्कार थुप्रै छन्, मैले यहाँ नाम लिँदै गर्दाखेरि कुन कुन छुट्न सक्छ, धेरै सम्मान पुरस्कारबाट सम्मानित विभूषित व्यक्तित्व हुनुहुन्छ आदरणीय दामोदर पुडासैनी किशोर। उहाँसँग मैले शार्दुल दाईसँग चाहिँ औपचारिक रूपमा भेटघाट चाहिँ भएको थिएन, कृतिहरू मार्फत पढिराखेको। दामोदर पुडासैनी किशोर सरलाई चाहिँ पहिला एकपटक इन्टरभ्यू लिने अवसर पनि प्राप्त गरेको थिएँ। हेटौँडाको सन्दर्भमा पनि धेरैचोटि धेरै सन्दर्भहरूमा उहाँ यहाँ आउने र क्रम बन्ने भइराखेको छ। उहाँहरू दुवै व्यक्तित्वहरूलाई यो कार्यक्रममा सम्मानित हुनुभएकोमा हार्दिक सम्मान आदर व्यक्त गर्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।